यो चाहिँ लम्बेडा रहेछ, फल्नु सुरु भएको रहेछ। दबाईहरू पुरा युज गर्छन् यहाँ होइन, त्यो के हो थाहा भएन, काम गर्दैछ पुरा। यहाँ चाहिँ बैगुन सार्नुको लागि चाहिँ उहाँ चाहिँ स्टुडेन्ट रहेछ। उहाँलाई आफ्नो आफ्नो क्षेत्र दिँदो रहेछ, यो क्षेत्रमा तिम्रो, यो क्षेत्रमा तिम्रो, प्र्याक्टिसको लागि एग्रिकल्चरमा है एक्सपिरियन्स गर्नुको लागि चाहिँ त्यहाँ दिँदो रहेछ। उहाँलाई अहिले जानकारी भयो, म्याडमले जानकारी गराइदिनु भयो। म त के होला भनेको झ्यार रहेछ यो खासमा चाहिँ। यहाँबाटै जान्छु, आफ्नो आफ्नो स्टुडेन्टहरूलाई दिएको हुँदो रहेछ। यहाँ मैले एउटा दामी चिज त्यो के देखेँ भनेदेखिलाई हाम्रो खरसाङको हुँदो रहेछ एउटा छेत्री भाइ, सुमिरन छेत्री भाइ, उहाँ पिएचडी रहेछ है एग्रिकल्चर र हर्टिकल्चरमा। उहाँको पनि एउटा स्टल छ क्या मेलामा। राम्रो राम्रो उहाँले त्यो बेगुनिया एउटै बोटमा दुई कलरको बेगुनियाहरू अनि सुनाखरी भन्छ नेपालीमा है, सुनाखरीलाई त्यसलाई बनाएर है मजाले बनाएको रहेछ त्यो, त्यति दामी लाग्यो मलाई। रामभेँडा रहेछ है त्यो उहाँले। अनि कालिम्पोङबाट एकजना भाइ आउनुभएको छ केबिसीबाट, उहाँको पनि रहेछ। यहाँनिर म एकपल्ट म यहाँ जान्छु है, दिन्छ होला जानु त है। के रहेछ यो? ल यो चाहिँ साइन्टिफिक नेम होला, एकछिन हेर्नु त पाइन्छ होला नि त होइन। स्टुडेन्टहरू यसलाई एग्रिकल्चरमा गर्नेलाई उयो छ क्या, एग्रिकल्चरमा गर्नेलाई छ क्या। हेर्नुहोस् न, एग्रिकल्चर हाम्रो नानीहरू चाहिँ आजकल के गर्छ भने मास्टर डिग्री मात्रै गर्छ नि त होइन, पढ्छन्, एमए पढ्छन्, ग्रेजुएट गर्छन्, ग्रेजुएसन गर्छन्, बस सक्यो। तर एग्रिकल्चरमा पनि फिल्ड चाहिँ छ जस्तो मलाई लाग्छ क्या। हाम्रो अब एग्रिकल्चरमा पढ्ने हो भने कालिम्पोङ सिमाई मात्रै छ, अन्य दार्जिलिङमा पनि एग्रिकल्चरलाई लिएर पढ्ने 11 12 पढ्ने लिएर गर्ने हो भनेदेखि चाहिँ राम्रो हुन्छ। त्यहाँदेखि चाहिँ कलकत्ता राँचीहरूतिर गएर पनि गर्न सक्छ। अनि एग्रिकल्चरको त यहाँ कृषि विद्यालय पनि रहेछ नि त कुचबिहारमा। डिप्लोमा लिएर गऱ्यो भनेदेखिलाई चाहिँ सायद बेकारी चाहिँ बेरोजगारी चाहिँ हुँदैन होला। अनि हिल्समा मलाई लाग्छ हिल्समा एग्रिकल्चर लिएर पढ्ने कालिम्पोङ बाहेक एक हात दुई हात चाहिँ सायद दार्जिलिङ खरसाङमा होला जस्तो मलाई लाग्छ। किनकि जति पनि हाम्रो एग्रिकल्चर डिपार्टमेन्ट अफिसर हुनुहुन्छ कालिम्पोङबाट नै देखिरहेको छु। अनि कालिम्पोङबाट नै प्रायः हुन्छ, पेदोङ, गिपडाब्लिङ भयो होइन, तोतेताङ्दा बस्तीहरूबाट मात्रै भएको कारणले गर्दा दार्जिलिङमा चाहिँ टी गार्डन बेसी भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू पढ्नु चाहिँ भ्याउनुहुन्न नि त है, मतलब पढ्दैन। मकै हेर्नुहोस् न, त्यसमा इन्ट्रेस्ट छैन जस्तो मलाई, एग्रिकल्चरमा इन्ट्रेस्ट छैन जस्तो लाग्छ। अनि दार्जिलिङमा विशेष त एग्रिकल्चर एकदमै हराएर गइसक्यो, यसलाई अनुसन्धान गर्ने नै छैन क्या। भनौँ भनेदेखिलाई अब सुन्तला एकदमै सुन्तला सकिएर गयो नि त दार्जिलिङमा, मतलब बिजनबारी हाम्रो दार्जिलिङ इलाकातिर पनि जग्गा जग्गा छ, एक हात दुई हात छ, पहिलाको जस्तो छैन। अनि त्यसले गर्दाखेरि चाहिँ यो किन भइरहेको छ भन्ने अहिलेसम्ममा दार्जिलिङ बिजनबारी मिरिक साइडमा चाहिँ फङ्गिसाइड गराउँदैछ है। यसलाई अनुसन्धान गर्ने छैन, रिसर्च गर्ने मान्छे नै छैन कि के भएर दार्जिलिङ उसमा चाहिँ अझै हाम्रो सुन्तलामा त सुन्तला यस्तो राम्रो हुने जग्गा हो, यस्तो दामी हुन्थ्यो सुन्तला कि, तर सुन्तला डल्लै नै मासियो क्या। अनि त्यसलाई रिसर्च गर्ने स्टुडेन्ट्सहरू छैन, खालि मास्टर डिग्री गर्छन् होइन। र यो डिप्लोमा लिएर पढ्यो भने पनि यसमा चाहिँ अपर्च्युनिटी छ क्या, अनि आएर उहाँले कुछ गर्नु सक्छ। एक्सपिरियन्स नै भएको छैन हाम्रो दार्जिलिङमा, अनुसन्धानै भएको छैन। सुन्तला चाहिँ किन चाहिँ त्यस्तो भयो भन्दाखेरि मान्छेले त्यो जानेकै छैन क्या, मतलब त्यसलाई सिरियसली लिएकै छैन। र एग्रिकल्चरमा पनि फिल्ड छ जस्तो चाहिँ मलाई लाग्छ अहिले यो हेर्दा चाहिँ है। हेर्नु न यो लसुन हेर्नुहोस् है, देख्नुहुन्छ होला है। यो चाहिँ मकै चाहिँ होइन होला जस्तो कि के हो, मकै नै रहेछ। अनि यस्तो बाक्लोमा पनि मकै कस्तो दामी भएको अन्त आमामा। तर यहाँ त फर्टिलाइजर युज गर्छ नि त होइन, ओ मकै नै होला जस्तो मलाई चाहिँ लाग्दैछ। तर भेराइटिज यो चाहिँ फेरि अर्कै छ मकै है। यो मकै हेर्नुहोस्, यो मकै हेर्नुहोस्, डिफ्रेन्स छ। यहाँ म जति सक्दो त्यतै जाने कोसिस गर्छु। यो चाहिँ गाउँ होला, खेती यस्तो प्रकार यहाँ नामहरू देख्छ नि त। यहाँ फेरि के हो यो बदम होइन, बदम जस्तो लाग्यो। हेर्छु है यो के रहेछ। ओ भुट्टा, ओ ये अलग है और ये अलग ही है।
हाँ, ये अलग है, ये ट्रीटमेंट अलग अलग है।
हाँ, तीनों अलग अलग है ना?
हाँ, तीनों अलग अलग है। वो जो बीज वाला है ना, और नॉन ट्रीटमेंट, वो कुछ भी नहीं है ट्रीटमेंट,
हाँ, ओ
और कंट्रोल है।
वो वाला,
हाँ, बीज वाला वो जो बीस में जो है, बीस में जो है ना, वो कंट्रोल है।
हाँ हाँ, वो हाँ हाँ, ओ
उधर जाओ, बोर्ड लगा है।
ठिकै ठिकै। यहाँ चाहिँ के रहेछ भने नि, अहिले यहाँबाट मैले चाल पाएँ, थाहा पाएँ, यहाँनिर लेखिदिएको छ अरे। यो चाहिँ ट्रिटमेन्टको लागि रहेछ होइन, R2 N3 R2 N4। यो चाहिँ मतलब स्तर त्यसको भेराइटिजहरू रहेछ क्या, R1 N1 यस्तोहरू। अनि यो मकै चाहिँ यो अलिक भिन्दै डिजाइनको मकै रहेछ, अनि ऊ परको चाहिँ मकै फेरि भिन्दै रहेछ है। अहिले मैले चाल पाएँ र यहाँनिर नामहरू पनि लेखिदिएको रहेछ, म हेर्ने कोसिस गर्छु। हेर्नुहोस् न यो मकै यस्तो मकै नै रहेछ। यहाँनिर लेखिदिएको रहेछ स्टुडेन्टहरूले गर्ने आफ्नो हिसाबले गर्ने खालको क्या। र यहाँनिर पसेर म हेर्छु है मकैबारीमा ल। ओहो हो हो हो, चिप्लो रहेछ, चिप्लो रहेछ, चिप्लो रहेछ, जुत्ता चाहिँ जाने रहेछ। आहाहाहा, जानु दिन्छ अरे नि त। यो चाहिँ ट्रिटमेन्ट नगरेको अरे मकै, यो छ नि, यसमा चाहिँ कुनै ट्रिटमेन्ट छैन अरे क्या यो मकैमा लेखिदिएको रहेछ। अनि यो पल्लोपट्टि देख्नुहुँदैछ, यो पल्लोपट्टि चाहिँ ट्रिटमेन्ट गरेको मकै अरे। हेर्नु नै, यो चाहिँ रहेछ T7 75% RDF HI media 2 है। यस्तो हुन्छ ट्रिटमेन्ट नगरेर, हाम्रोतिर पनि यस्तै हुन्छ नि मकै है। यो ट्रिटमेन्ट नगरेको मकैहरू अरे, हाम्रोतिर पनि प्रायः मकै चाहिँ यस्तै हुन्छ है। अनि ट्रिटमेन्ट गरेको मकै चाहिँ यस्तो हुन्छ फेरि। डिफ्रेन्स हेर्नु त कति टेसिलो, डिफ्रेन्स कति मिठो। र खेतीपातीमा छ नि हौ, गर्ने लगाएर गऱ्यो भनेदेखिलाई त अघि यहाँबाट सिकियो यो सबै ट्रिटमेन्ट गरेको मकैहरू है। म हेर्नु ल, हावा पनि मिठो चल्दैछ, शीतल भएको छ यहाँनिर। हेरेर हेरि नसक्नु खालको छ हौ यहाँनिर। हेर्नु न, यो चाहिँ भयो के मजाले लगाएको फेरि, आमामामामामा। यो R1 P1 आफ्नो आफ्नो रहेछ क्या। यो R1 P48 हेर्नु आफ्नो आफ्नो हिसाबले यहाँनिर देखेको छु नि। सम्रिन गरिदिन उहाँले यस्तो गरेको छ। स्टुडेन्टहरूले चाहिँ लगाएको रहेछ आफ्नो आफ्नो हिसाबले क्या। उनीहरूले जुन पढ्छ, ओहो सरी सरी, पढेर चाहिँ नि आफ्नो आफ्नो हिसाबले चाहिँ एक्सपेरिमेन्ट गरेको रहेछ भन्ने कुरो चाहिँ बुझ्यो क्या। जे गरे पनि जसो गरे पनि जतै गरे पनि खानुको लागि त अन्नै हो नि त। अन्न छैन भने मान्छे बाँच्नु सक्दैन होइन। त्यसले गर्दाखेरि अन्नलाई हामीले ध्यान दिनुपर्छ। हामी चाहिँ भन्छौँ हिल्स एरियामा बाँदर लाग्यो, जनावर लाग्यो, कुनै के लाग्यो, कुनै के लाग्यो है। तर गर्नु चाहिँ छोड्नु भएन नि त, गर्नु पऱ्यो। इलाका त आम्मामामा कत्रो हेर्नुहोस् स्टुडेन्ट नामहरू उहाँले एक्सपेरिमेन्ट गर्दैछ स्टुडेन्टहरूले। कति दामी है आम्मामामामा। हेर्नु नि यो रामभेडा यहाँनिर म देखाउँछु तपाईँहरूलाई। ओ यो खोर्सानी रहेछ, खोर्सानी है। आमामा कहिले डुलिसक्नु त्यत्रो जग्गा, बाफ्रे। देख्नुभयो कस्तो दामी मकै हेर्नु नि, भित्रभित्र गरेको छ कति मजाको मकैहरू। के के चाहिँ होला अब अलिकति भए पनि थाहा पाइयो। भित्रभित्र जानु गोपिरहेछ फेरि बिचमा हेर्नु। आमामामा। यो सोली म्याच अरे नाम रहेछ हौ यिनीहरूको, सबै यिनीहरूको नामहरू रहेछ है। कति मजाले फलेको फेरि है। आम्मामा। यो डिप्रेसर र गार्डन पा सबै अनुसन्धान नै हो। त्यो दुईवटा तिनवटा राखेको छ फेरि यो चाहिँ। धान सकेपछि चाहिँ मकै। ल यस्तो छ। अब म 2 घन्टा हुन लाग्यो। म चाहिँ अब खाना खाने ठाउँमा पुग्नुपर्छ। 9 साढे 9मा पुरिदिन्छ चारवटा। के के कसो भयो मलाई फोन पनि गरेको छैन साथीभाइहरूले, सायद उनीहरू फोनतिर व्यस्त होला। किनभने मकै चराहरू है। यो नि त आउनुपर्ने चाहिँ यस्तो छ यहाँको। ल अब बेसी उता जान्न म, किनकि समय पनि भयो। यति खिचेर यहाँबाट सटकबाट चाहिँ चाँडै 2 घन्टामा हिँडेको। आम्मामामामामामा। मेरो R040 छ यो होला। यो पाटो डल्लै त रहेछ अन्त। ए होइन रहेछ, यता यता रहेछ हेर्नु त। तर हाम्रो हिल्समा पनि एक्सपेरिमेन्ट स्टुडेन्टहरू निस्क्यो भनेदेखिलाई त हुन्छ होला है। सुर्ता छ हौ दार्जिलिङको विषय लिएर एकदमै सुर्ता। दार्जिलिङमा बेसी राजनीतिक भयो क्या, गर्नुपर्नेले केही गरेको छैन दार्जिलिङमा। प्यात्तार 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 बोल्यो, करायो एक आपस्तमा। अनि यस्तोहरू खोजी नीति गऱ्यो भने त हुन्छ नि, माटोको कुरा गर्यो, चौकी ततायो। डेभलपमेन्ट गर्नेलाई त डेभलपमेन्ट गर्नु दिनुपर्छ क्या मेरो विचारमा चाहिँ नि।
कमान कुरो छ नि हौ बस्तीमा पनि कुछ गर्नेलाई त होइन, यत्रो यत्रो छ। र दार्जिलिङमा चाहिँ केले बिग्रेको भन्ने मेरो विचारमा बिस्वाद पनि लाग्छ। दार्जिलिङमा उयो हुनुको मतलब चाहिँ 86 आन्दोलनले पनि केही मात्रामा बिगाऱ्यो क्या दार्जिलिङ। त्योभन्दा अगाडि दार्जिलिङमा एक्सपेरिमेन्टहरू गर्ने थुप्रो थियो नि, एग्रिकल्चरमा गर्नेहरू थुप्रो थुप्रो थियो क्या। ओ सरी, म भन्दै थिएँ दार्जिलिङमा गर्नुपर्ने थुप्रो थुप्रो गरेकै हो, तर वेस्ट बङ्गाल गभर्मेन्टले चाहिँ दार्जिलिङमा एग्रिकल्चरको फार्महरू खोलेको हो नि त हिल्समा होइन। के अरे एनिमल हस्बेन्ड्रीहरू पिगरीहरू खोलिदिएकै हो, तर आन्दोलनमा बङ्गालको भन्दै डाङडुङ चलायो क्या, सक्यो। तब त हाम्रो सिङदिङदामा पनि पिगरी फार्म छ नि त, त्यो पिगरी फार्म चाहिँ एउटा एक्सप्लेन गर्नुको लागि मात्रै त्यो जग्गा भनेको, त्यहाँ बेचबिखनको लागि त होइन। त्यहाँ एउटा के भन्नु ट्रेनिङ सेन्टर नै थियो नि त। तर आन्दोलनमा हाम्रो बुद्धिजीवीहरूले डाङडुङ पऱ्यो। नभए त्यहाँ अहिलेसम्ममा के हुन्थ्यो भनेदेखिलाई कतिजना त्यहाँको रोजगारी पाउँथ्यो त, इम्प्लोइडहरू हुन्थ्यो होइन, इम्प्लोइड हुन्थ्यो। त्यसरी नै यता पुलुङदुङ भन्ने जग्गामा पनि त्यहाँ थियो, आलुहरूको एक्सपेरिमेन्ट गर्ने जग्गा पनि थियो, थुप्रो थियो, थुप्रो थियो हाम्रो दार्जिलिङमा एग्रिकल्चर बेल्टको लागि गर्ने कामहरू। तर अति नै दुःख लाग्दो कुरो चाहिँ के छ भने हिल्समा चाहिँ एग्रिकल्चरको त्यो चाहिँ फार्महरू भयो, एनिमल हस्बेन्ड्रीको फार्महरू भयो, डल्लै नै जलाइदियो क्या, बिगारिदियो। अहिलेसम्म त्यसको अनुसन्धानै भएको छैन। दुःख लाग्दो कुरो चाहिँ त्यहाँ छ है। यदि त्यसमा राम्रो अनुसन्धान गर्नु हो भनेदेखिलाई चाहिँ हाम्रो दार्जिलिङमा पनि एग्रिकल्चरमा धेरै राम्रो हिउँहरू खत्तम बनेर गयो भने नि एम्प्लोइड हुने चाहिँ सबै नै कुरो चाहिँ नष्ट भ्रष्ट भयो क्या दार्जिलिङमा। त्यसले गर्दाखेरि दुःख लाग्दो कुरो चाहिँ के छ भनेदेखिलाई यदि यस्तै प्रकारको एक्सपेरिमेन्टहरू ठाउँहरू भए हाम्रो पहाडबाट पनि नानीहरूले चाहिँ धेरै एजुकेसन लिएर काम गर्न सक्थ्यो भन्ने चाहिँ लागेको छ है मलाई, हामीलाई पनि लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको यो हेर्दाखेरि चाहिँ आन्दोलनले नै खत्तम बनाएको कि जस्तो पनि लाग्छ क्या। अझै 17को आन्दोलन झन् के पुऱ्यायो कुनै के के अब त्यो भनेर भनि नसक्नु खालको छ क्या मलाई लागेको है। अन्त त्यसले गर्दाखेरि अझै दुःख लाग्दो स्थिति चाहिँ त्यहाँ छ। अब म कताबाट जानुपर्ने, आउनु त आएँ, अब जाने ठाउँ खोज्दैछु। र यस्तो चाहिँ हाम्रो यो हेरेर चाहिँ मनमा उब्जेको कुरा मात्रै हो होइन, अरू त ठिकै छ, केही छैन। लिची भुइँकटहरको भेराइटिज, लिची उता पनि रहेछ। आमामा घुमेर घुमिन सक्नु छ, के कुरो हो कुनै हो। सिधै जान्छु। एक दिनमा चाहिँ घुमेर घुमिन सकिने खालको रहेछ। लिची होइन रहेछ, के हो यो, के फल हो, के मजाले फलेको है। किवी त होइन, होइन के हो यो, सपोटा त्यस्तै लाग्यो, सपोटा जस्तै लाग्यो लाग्नु चाहिँ, तर हो कि होइन तपाईँले भन्नुहोस् है के हो यो। यो चाहिँ कटहर होइन, ए रहेछ, म्याङ्गो रहेछ भेराइटिज। म्याङ्गोको चाहिँ आँपको चाहिँ यहाँ रहेछ, आँपको भेराइटिजहरू चाहिँ यहाँ रहेछ।
जस्तो लाग्यो, त कडा छ त है, पुरा रहेछ यो। के हो कुनि, अलैँची होला, भुइँ अलैँची के अरे, छोटा अलैँची। बोटहरू त त्यस्तै लाग्यो, छोटा अलैँची जस्तै लाग्यो। आमामा हेरेर हेरि नसक्नु छ है, गाँठी नै रहेछ, सिङ मजाले रहेछ यसले। हेरेर हेरि नसक्नु छ, कता हो कता हो। आमामा यो चाहिँ सुपारी रहेछ, मजाले फलिरहेको छ सुपारी, सुपारी रहेछ यो चाहिँ। र जति सक्दो मैले तपाईँलाई देखाउन सकेँ, जति सक्दो तपाईँलाई बताउन सकेँ। सबै कुरा नबुझे तापनि केही थोर तपाईँले बुझ्नुभयो होला। र फेरि पनि कुनै समयसम्म मौका पाए तपाईँलाई देखाउने छु, तपाईँहरूसित बातचित गर्नेछु। तपाईँसँग बिदा दिनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद। सुपारीको बोट रहेछ, लिची। मामामा हेरेर हेरि नसक्नु छ, बाफ्रे जान्छ अब चाहिँ भयो, ब्याट्री पनि सक्न आँट्यो। यो जङ्गली बीमा चाहिँ यो बैगुन लगाउँदो रहेछ। जङ्गली बी म जरा काटेर जराबाट यो है, जङ्गली बी यो रहेछ हौ, जङ्गली बीमा रहेछ है। यो काँडै छ। बैगुन फल जङ्गली बीबाट चाहिँ गरेको रहेछ क्या बैगुन। फलाई त कत्रो कत्रो अन्त आम्बो हेर्नु त, ए एक वर्ष चाहिँ फलाइदिन्छ अरे यसले, 1 इयर्स चाहिँ यसले पुरा फलाइदिन्छ अरे। बाफ्रे हेरौँ त लु।
रुखमा हुन्छ ज्यादा।
यहाँ मलाई जति लाग्छ यहाँ 6वटा भेराइटी छ, पाइनियर 1देखि लिएर 6सम्म।
ए हजुर,
तर पर्फर्मेन्स राम्रो चाहिँ पाइनियर 1को छ। पाइनियर 1को नो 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 प्रोडक्सन,
अलिक तिखर छ, पिरो। ए प्रोडक्सनमा सर, अनि त्यो उयसमा टेस्टमा
प्रोडक्सनमा छ। त्यसमा कुनै डिफर गर्दैन त्यति। त्यसमा ब्ल्याक पेपर र व्हाइट पेपर दुइटा हुन्छ। ब्ल्याक पेपर भनेको होल बाहिरको जुन चाहिँ उयो छ, बाहिरको पेरिकार्प र भित्रको सिड दुइटैलाई लगाएर चाहिँ ब्ल्याक पेपर बाहिरको पेरिकार्प निकालेर भित्रको जुन सिड मात्रै हुन्छ त्यसलाई मात्रै गर्यो भने त्यो चाहिँ व्हाइट। केही पनि डिफ्रेन्स छैन,
यसलाई नै त्यो निकालेको।
फल्छ।
केही पनि डिफ्रेन्स छैन।
सर यसलाई नि अब अहिले यो त भयो र ग्रोथ भएर चाहिँ त्यो छिप्पिन्छ नि, फल जब दिन्छ कति इयर लाग्छ? एक साल कि ज्यादा लाग्छ?
यो ग्रोथ होइन, 18 महिना चाहिँ यसको ग्रोथिङ उयो हो, ग्रोथ भइसक्छ। त्यहाँबाट फ्रुट सेट हुन थाल्छ। फ्रुट सेट भएपछि अब फ्रुट पाक्नु थाल्यो भने बुझिहाल्नु कि चराले खानु थाल्छ।
ए अच्छा।
बुझिहाल्नु, जुरेलीहरू भयो, यिनीहरूले खानु थालेपछि बुझ्नु कि यो भयो, त्यहाँबाट हार्भेस्टिङ गर्दा भयो। कमर्सियली चाहिँ तपाईँको कसै पनि प्लान्टेसन क्रप छ भने फलको बगानहरू हुन्छ नि, माथि त त्यति भाइबल छैन, तर मुनि क्रप छ भने उनीहरूलाई इन्टर क्रपको हिसाबमा चाहिँ यसलाई
अहिले 500देखि 600 रुपियाँ केजी पनि
तरुण सर अगाडि
तपाईँहरूले बेच्यो भने
600 पर किलो।
मरिच अरे यो चाहिँ, यसमा 6 भेराइटिज छ अरे, 6 भेराइटिज रुपियाँको 7-12 एक वर्षमा भनौँ न फल दिन्छ अरे। अब यो चाहिँ टेस्टमा भेराइटिज छ नि, तर फल्नुमा क्या फलैमा बेसी यसको क्वालिटी चाहिँ त्यसमा छ अरे नि त। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै राम्रो मरिच हो अरे भन्छ भन्यो अहिलेको जुन हामीलाई। यो क्याडबेरी हुने रहेछ,
यसको इकोनोमिक्स बुझ्यो भने चाहिँ अहिले सबै खेती गर्नु थाल्छ।
त्यही त हो, मलाई त थाहा छैन अलिअलि त। हामी त बिहान आएको के हो के हो, कहाँ गयो भाइ?
यो कोको, यसलाई कोको पट भन्छ
कोको अरे, कोकोपट
चिलाउँदैन है?
होइन।
मेरो फोटो खिच त।
नयाँ देखेको छु।
एक बिघाको सुपारी बगानमा नभएको पनि 80वटा गाछ
अरे हजुर,
हो। 80वटा गाछमा 6 6 8 48 भने 4,80,000 रुपियाँ।
वर्ष
त्यही पनि inter crop, not only main crop. Main क्रपबाट त दिन्छ दिन्छ, इन्टर क्रपबाट यो
winter
सर, यो कुन चाहिँ क्रप भन्नु, उयो फ्रुट भन्नु?
फोटो खिचिराख्नु है।
कोको रहेछ।
कोको चक्लेट।
को अरे? चक्लेट हजुर।
भनेपछि यो 6000को भनौँ न यत्रोमा लानुभयो।
मैले बिहान खिचिसकेँ फोटो। हजुर, म र भाइ आएको थियो नि यहाँ।
ए म याद भएन त, 6000 चाहिँ कमाइदिन्छ अरे एउटा बोटबाट। भनेपछि कोको खान्छ, यसको टेस्ट टेस्टिलो हुन्छ, सबैले बुझ्दैछ।
हामी बसेको चाहिँ कता हो?